नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग कार्यगत एकताको प्रस्ताव गरेका छन्। ओलीले गत 31 जेठमा दाहाल निवास पुगेरै उक्त प्रस्ताव अघि सारेका हुन्। 21 फागुनको चुनावपछि दुई नेताबीच 3 पटक भेट भइसकेको छ र पछिल्ला दुई भेटमा ओलीले नै कार्यगत एकताको एजेन्डा उठाएका हुन्। तत्काल पूर्ण पार्टी एकता सम्भव नदेखिएपछि ओलीले बीचको बाटो टेक्ने प्रयास गरेका हुन् भन्ने बुझिन्छ। विगतमा हतारिएर गरिएको एकताको संगठनमा क्षति पुर्याएको र नेता कार्यकर्तामा अविश्वास सिर्जना गरेको ओलीको आफ्नै व्याख्या छ। त्यही कटु अनुभवका कारण उनले यसपटक पहिलो चरणमा कार्यगत एकता र पछि मात्र पूर्ण एकता गर्ने रणनीति बनाएको देखिन्छ। स्रोतका अनुसार ओली पछिल्लो समय दाहालसँग निरन्तर संवादमा छन्। ओलीले भेटमा तीनवटा कुरामा जोड दिएका छन्। पहिलो, तत्कालका लागि नेकपा र एमाले बीच कार्यगत एकता गर्न सकिने। दोस्रो, यसले देशभरका संगठनहरूलाई परिचालित गर्ने अन्तर्घुलन प्रक्रिया सहज बनाउने। तेस्रो, विगतको हतारोले पारेको क्षतिबाट पाठ सिकेर अब क्रमशः अघि बढ्नुपर्ने। कार्यगत एकताको चरण आगामी चुनावसम्म रहने ओलीको भनाइ छ। तर एकता चुनाव अघि हुने कि पछि भन्नेमा भने उनले प्रष्ट उल्लेख गरेका छैनन्। स्थानीय तहको चुनावपछि एकता गर्न सकिने संकेत देखिए पनि प्रदेश सभाको चुनाव एकसाथ हुने अवस्थामा भने चुनाव अघि नै एकता गर्न सकिने धारणा ओलीमा देखिन्छ। दुई डुङ्गामा खुट्टा राख्नु हुँदैन भनिए पनि ओली भने यतिखेर दुवै विकल्प खुला राखेर हिँडिरहेका छन्, जसले उनको राजनैतिक चातुर्य देखाउँछ। कार्यगत एकतामा ओलीले जोड दिनुको पछाडि एमाले भित्रको आन्तरिक संकट पनि एउटा प्रमुख कारण रहेको बुझिन्छ। एमाले भित्र अध्यक्ष ओलीको विकल्पमा ठूलो पंक्ति शक्ति केन्द्रित गर्दै आएको छ। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल समेत उपमहासचिव योगेश भट्टराईको लाइनमा उभिएपछि ओली स्वयं संकटमा परेका छन्। कार्यगत एकताको प्रस्ताव अघि सारेर ओलीले आफ्नो धरापमा परेको कुर्सी जोगाउने रणनीति देखिन्छ। एमाले पुनर्गठनको पक्षमा रहेका नेताहरूलाई कार्यगत एकताको घोषणाले दबावमा राख्न सकिने आकलन ओलीको देखिन्छ। एमालेको केन्द्रीय कमिटिको बैठक अघि नै यस विषयमा सहमति जुटाउने प्रयासमा ओली सक्रिय रहेको स्रोतको दावी छ। यो प्रस्तावले ओलीलाई आन्तरिक प्रतिद्वन्दीहरूबाट उम्कने बाटो दिने र विरोधीहरूलाई अलमलमा पार्ने दोहोरो उद्देश्य पूरा गर्न खोजेको बुझिन्छ। वामपन्थी एकताको सकारात्मक सन्देश सार्वजनिक रूपमा प्रवाहित गर्न सकिने र संकटको बेलामा सहकार्य देखाउँदा आफ्नो नेतृत्व सुरक्षित रहने दोहोरो लाभको आकलनसहित ओलीले यो रणनीति अघि बढाएका छन्। एक ढुङ्गाले दुई चरा मार्नु भने चाहिँ ओलीको यो चाल राजनैतिक छवि सुधार्ने र आन्तरिक विरोधलाई कमजोर बनाउने दुवै उद्देश्यले हिँडेको स्पष्ट देखिन्छ। अर्कोतर्फ नेकपाका अध्यक्ष दाहाल भने कार्यगत एकता वा पार्टी एकताको प्रत्यक्ष विपक्षमा छैनन्, तर उनी पूर्ण रूपमा सहमत पनि भइसकेका छैनन्। एमाले भित्रको संकट र नेकपा भित्रकै संकटलाई कसरी सम्बोधन गर्ने भन्ने अन्यलले दाहाललाई प्रष्ट जवाफ दिनबाट रोकेको देखिन्छ। दाहाल निकट स्रोतका अनुसार एमालेसँग एकता गर्नुअघि नेकपाकै महाधिवेशन गरेर पार्टीलाई व्यवस्थित बनाउन सकिन्छ कि भन्ने सोचमा पनि उनी छन्। दाहालले आफ्नो पार्टी मजबुत नबनाई अर्कोसँग एकतामा जाँदा घाटा हुन सक्ने हिसाब गरेको बुझिन्छ। यद्यपि ओली र दाहाल बीचको यो कार्यगत एकताको प्रस्ताव तत्काल टुङ्गोमा पुग्ने सम्भावना कम देखिन्छ। दुवै नेता आआफ्नै आन्तरिक संकट र राजनैतिक स्वार्थका कारण सतर्क छन्। यसपटक दुवै पक्ष विगतको गल्तीबाट सिकेर सावधानीपूर्वक अघि बढ्न खोजिरहेको देखिन्छन्। तर राजनीतिमा आजको मित्र भोलिको शत्रु, आजको शत्रु भोलिको मित्र हुने गरेको इतिहास हेर्दा यो कार्यगत एकताको प्रस्ताव कुन दिशामा मोडिन्छ भन्ने कुरा भने आगामी दिनहरूले नै प्रश्न पार्नेछन्। स्थानीय तहको चुनाव र त्यसपछिको राजनैतिक समीकरणले यो एकताको गति र दिशा दुवै निर्धारण गर्ने देखिन्छ।